नमस्कार, कार्यक्रम जीवन कथामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम जीवन कथा बुटोल टुडेको प्रस्तुति हो। कार्यक्रममा म प्रतिमा गौतम उपस्थित छु। कार्यक्रम जीवन कथा जीवन भोगाई सङ्घर्ष जो कोही व्यक्तिसँग पनि हुन्छ त्यस्तै कथाहरू हामी जोड्नेछौँ। आजको कार्यक्रममा रहेर हामीले लामो समयदेखि व्यावसायिक क्षेत्रमा सामाजिक संस्थामा क्रियाशील रहनुभएका व्यक्ति र भर्खरै एउटा नयाँ पद उहाँले प्राप्त गर्नुभएको छ। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 पीका वर्ष 2026-27 का डिस्ट्रिक्ट गभर्नर सन्दिप कसौधनसँग हामी कुराकानी गर्ने छौँ आजको बसाइमा रहेर। हुन्छ, हामी कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
हामीले भनिसक्यौँ अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 पीको तपाईँ भर्खरै वर्ष 26-27 को लागि डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित हुनुभएको छ।
हजुर,
के भन्नुहुन्छ? यहाँलाई हार्दिक बधाई दिन चाहौँ सर सुरुमै।
बहुत बहुत धन्यवाद प्रतिमाजी र सम्पूर्ण तपाईँको टिमलाई। हुन त डिस्ट्रिक्ट गभर्नर बन्ने मेरो एउटा ठुलो सपना थियो। मेरो परिवारमा जब म एकदमै सानो थिएँ, बुवाले मलाई जहिले पनि लायन्सका कार्यक्रमहरूमा लिएर जानुहुन्थ्यो। अनि के रहेछ त यो लायन्स भनेर बुझ्दाखेरि असलमा व्यक्तित्व विकास र सम्पूर्ण समाजमा केही सेवा गर्न सकौँ, उहाँहरूलाई हामीले आफ्नो तर्फबाट केही सहयोग गर्न सकौँ भनेर यो तात्पर्य रहेकोले त्यो बेला अत्यन्तै इन्ट्रेस्ट लाग्थ्यो कि बुवासँग त्यस्तो समाजसेवामा हिँड्दाखेरि। पछि पछि यसको चाहिँ युवा सङ्गठन लियो क्लब बुटोलमा आबद्ध हुँदै म व्यक्तित्व र नेतृत्व विकासमा पनि अगाडि बढेँ। कसरी बोल्न सकिन्छ, कसरी कार्यक्रम सञ्चालन गर्न सकिन्छ, कसरी समूहमा हामी बस्न सक्छौँ र गर्दा गर्दै त्यो यात्रा यस्तो सशक्त तरिकाले अगाडि बढ्यो कि आज यो एकदम महत्त्वपूर्ण डिस्ट्रिक्ट गभर्नरको रूपमा अस्ति 28 चैतको 28 गते हाम्रो अधिवेशन, चौथो अधिवेशनमा मलाई चाहिँ सम्पूर्णहरूको मायाले चाहिँ डिस्ट्रिक्ट गभर्नरको रूपमा निर्विरोध निर्वाचित गर्यो।
कार्यक्रम जीवन कथामा छौँ। त्यो डिस्ट्रिक्ट गभर्नरमा तपाईँ निर्वाचित हुँदाको त्यो क्षण जति बेला तपाईँ अगाडि हुनुहुन्थ्यो र यसले चाहिँ समाजमा राम्रो काम गर्छ है भनेर नै निर्वाचित गर्नुभएको होला, त्यो क्षण सम्झनुहुन्छ? जीवनको एक अध्याय हो जस्तो लाग्छ सर?
एकदम मेरो लागि यो भने नि मेरो एउटा ठुलो सपना थियो। म जहिले पनि ठुला गभर्नर्सहरू, पूर्व गभर्नर्सहरूलाई सुन्दाखेरि म सायद कल्पना पनि त्यो बेला गर्न सकेको थिएन कि मेरो यात्रा यति सहज हुन सक्छ। किनभने विश्वास मान्नुहोस्, हाम्रो नेपालमा 48,000 लायन्सहरू छन्, 101 दिग्गज र एकदमै भद्र र सज्जन व्यक्तिहरू, अत्यन्तै शालीन व्यक्तिहरू छन्। त्यो यात्रामा मलाई यो यात्रासम्म, मेरो आफ्नो यो सपनासम्म पुग्नको लागि सम्पूर्ण साथीहरूले, सम्पूर्ण पूर्व अग्रजहरूले मलाई यति सहयोग गर्नुहुनेछ भने मलाई कुरै कल्पनै थिएन। तर त्यो स्थानमा पुग्दाखेरि जुन सहज तरिकाले सबै साथीहरूले माया गरेर मलाई पुगाइदिनु भयो, मात्र पुगाइदिनु भएन, मसँग एउटा मलाई सबभन्दा अहिले ठुलो जिम्मेदारी जस्तो पनि महसुस भएको छ। किनभने एकदमै धेरै अपेक्षा राखेका छन् साथीहरूले कि अब केही परिवर्तन आउँछ, हाम्रो देशमा केही परिवर्तन आए जस्तै मसँग पनि केही अपेक्षा राखेका छन् कि अब हामीले केही समाजमा केही राम्रो अरू परिवर्तनहरू गर्न सक्छौँ कि भनेर सोध्छन्। पक्कै पनि मेरो प्रति त्यो जिम्मेदारी, त्यो प्रेम देखाउँदाखेरि अब म केही गर्न सक्छु कि जस्तो फिल हुन्छ।
निर्वाचित भए सँगसँगै त्यो मञ्चमा उठेर केही बोल्नु भएको थियो सर, याद छ?
एकदम मलाई त्यो अहिले पनि याद छ। जीवनमा मैले पहिलो कुरा उहाँहरूलाई त्यो स्टेजबाट बोल्दाखेरि म धन्यवादै दिएको थिएँ र अर्को दोस्रो कुरा भनेको थिएँ कि म अब सकारात्मक दृष्टिकोणले सम्पूर्णहरूलाई बाँध्दै र सम्पूर्ण नेपाली लायन्सहरूको चाहिँ मान शानलाई बढाउने र गर्व गर्ने जस्तो स्थिति र विश्वमै नेपाली र नेपाल र नेपाली लायन्सहरूलाई चिनाउने चाहिँ म कार्यहरू गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ।
हजुर, यो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट जुन पदमा तपाईँ हुनुहुन्छ, यो पदको जिम्मेवारी के हो, तपाईँहरूले कसरी काम गरिरहनु भएको छ, यसका बारेमा नि बताइदिनुहोस् न।
धन्यवाद।
हुन हाम्रो अस्ति 28 गते अधिवेशन भयो, तर अधिवेशन हुँदा पनि मेरो कार्यकाल चाहिँ इङ्ग्लिस क्यालेन्डर अनुसार 1 जुलाईदेखि सुरु हुन्छ। एक वर्षको मात्र यो कार्यकाल हुन्छ। एक वर्षको कार्यकाल हुँदा पनि हामीलाई चाहिँ सबै प्लानहरू बनाउँछौँ, जस्तो हाम्रा ट्रेनिङहरू हुन्छन्, अब हाम्रो भित्रको क्याबिनेट टिम बनाउनु पर्छ। हामीले एक वर्षमा गर्ने सबै कुराहरू हामीले अहिलेदेखि होमवर्क गरेदेखि गरिसक्नुपर्छ र जुलाईबाट एउटा कार्यकाल हुन्छ। जुलाईबाट कार्यकाल हुँदाखेरि हामीले आफ्नो एउटा प्लानिङ सिड्युलहरू, क्यालेन्डरहरू डिजाइन गर्छौँ। हाम्रा कस्ताहरू ग्रान्टहरू ल्याउँछौँ, कुन कुन क्षेत्रका विकासको बारेमा हामीले कार्यक्रम गर्छौँ, के के परियोजनाहरू हामीले ल्याउन सक्छौँ। जस्तो यो वर्षका डिस्ट्रिक्ट गभर्नरज्यू हाम्रा बालाराम सरले पनि थुप्रै परियोजनाहरू ल्याएर उसलाई सफल बनाउनु भयो। त्यो टिम हुन्छ। त्यो अनुसारले मेरो पनि यो वर्ष थुप्रै परियोजनाहरू छन्, जुन अन्तर्गत म यो क्षेत्रलाई चम्काउनको निम्ति, समाजलाई झन् राम्रो बनाउनको निम्ति आफ्नो कार्यहरू गर्नेछु।
हजुर, 28,000 सदस्य कि 48,000 भन्नुभयो?
48,000।
48,000। हजुर, यो ठाउँसम्म आउँदाखेरि बुवाले सँगसँगै कार्यक्रममा हात डोराउँदै लगेका कुराहरू त जोड्नुभयो तपाईँले, त्यो सँगसँगै तपाईँ आफूले पनि कसरी काम गर्नुभयो थोरै सम्झनुहुन्छ?
सजिलो त थिएन हेर्नुहोस्, किनभने जबसम्म तपाईँ भित्री मनबाट केही सिक्ने आँट राख्नुहुन्न, तपाईँ अगाडि बढ्न सक्नुहुन्न। मैले जीवनमा सायद लायन्स र लियोबाट सिकेको कुरा पनि के हो भने सदैव जीवनमा सकारात्मक बस्नुहोस् र यदि तपाईँलाई केही चाहियो भने त्यो प्रति पुरै निष्ठाको साथ अगाडि बढ्नुहोस्। सायद यो लियो र लायन्सको जीवन, यो मेरो यात्रामा मलाई त्यस्ता कुराहरू गर्दा अलिक कहिलेकाहीँ अप्ठ्यारो पर्यो, किनभने हाम्रो जीवन मात्र समाजमा निहित हुँदैन। तपाईँको परिवार, तपाईँको व्यवसाय, तपाईँका अन्य कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्। तर म सायद म आफूलाई भाग्यमानी ठान्छु कि मेरा साथीभाइहरूले पनि मलाई सधैँ राम्रो मार्गदर्शन गर्नुभयो र मेरो सकारात्मक चिन्तन जुन समाजप्रति रह्यो त्यसले पनि मलाई सही बाटो खोज्नको लागि सदैव सहयोग गर्यो। लायन्सको यात्रामा एउटा राम्रो कुरा के छ भने हामीले आफू त सिक्छौँ सिक्छौँ, हामीले अरूलाई पनि सिकाउँछौँ, सिकाउने कुराहरू राम्रा कुराहरू सिकाउँछौँ, जसले गर्दा व्यक्ति जो सज्जन व्यक्तिहरू हुन्छन् त्यो समाजमा कस्तो कार्यहरू गर्न छ भनेर पहिलेदेखि एउटा डिजाइन बनाइसकेका हुन्छन्। मात्र हामीलाई तिनीहरूलाई क्लियर गर्न छ कि त्यो कसरी गरोस्, प्रोत्साहन गरिदिन छ अनि त्यो कार्य हुन्छ। सो लायन्समा यो रमाइलो के छ भने नेटवर्किङ ठुलो छ है, एकदम ठुलो नेटवर्किङ छन्। मैले पहिले राखेँ सज्जन भद्र व्यक्तिहरूको लायन्स हुन्छ, महिला र पुरुष सबै यसमा हामीहरू छौँ, युवा छौँ यसमा, र विभिन्न क्याटेगोरी विभिन्न डिपार्टमेन्टबाट व्यक्तिहरू हुनुहुन्छ, जो प्रोफेसनबाट हुनुहुन्छ, बिजनेसबाट हुनुहुन्छ, राजनैतिक निकायबाट पनि हुनुहुन्छ। अनि त्यही कारणले विभिन्न एक्सपिरियन्स ग्यादर बोकेका मान्छेहरू हुँदाखेरि अत्यन्तै बेस्ट रिजल्ट निस्किरहेको छ कि हाम्रो लायन्समा।
हजुर, तपाईँसँग कुराकानी गरिरहँदाखेरि कार्यक्रम जीवन कथामा छौँ। कहाँ जन्मनुभयो, कसरी यो अवस्थामा आउनको लागि कसरी सहयोग भयो, एकचोटि आफूले आफूलाई फर्केर हेर्दा कसरी हेर्नुहुन्छ?
जन्म त मेरो पारीबुटोल भएको थियो। पारीबुटोल हुँदा पनि म चाहिँ पढाइमा ठिक ठिक थिएँ, तर आठ वर्षको 8 क्लासमा चाहिँ एउटा घटनाले मलाई चाहिँ एकदमै बेस्ट टाइपमा बनाइदियो मेरो पढाइको तरिकाले। म त्यस्तो ट्यालेन्टेड बच्चा थिएन, तर 8 क्लासमा मैले त्यो बेलाको इक्जाममा एकदमै राम्रो रिपोर्ट रिजल्ट ल्याउन सकेँ। अनि मेरा क्लास टिचरले मलाई त्यो बेला एकदमै प्रशंसा गर्नुभयो, मङ्गल पाण्डे सर, मलाई नाम यही याद छ। अनि उहाँले मलाई एउटै कुरा भन्नुभएको थियो, तिमी त गर्न सक्ने रहेछौ। त्यो गर्न सक्ने रहेछौ भन्ने कुराले नै मेरो जीवनमा अत्यन्तै परिवर्तन ल्याइदियो। अनि फेरि त्यसपछि त मैले पछि फर्केर नै हेरेन, मेरो रिजल्टहरू सधैँ डिस्टिङसनमा अनि पढाइमा पनि फर्स्ट आउने त्यस्तो त्यस्तो भयो। त्यसपछि जीवनप्रति नै सधैँ अगाडि बढ्ने एउटा लगाव जस्तो भयो कि केही सिकौँ, केही अगाडि बढौँ, केही राम्रो गरौँ। अनि त्यसले गर्दा जब म लियो क्लबमा आएँ, मलाई अहिले पनि याद छ कि त्योमा म कार्यक्रमहरू सञ्चालन गर्ने शैली नै थाहा थिएन। अनि मैले जीवनमा त्यो किन आवश्यक छ भने हामी जीवनमा हेर्नुहोस् बिजनेसमा हुन्छौँ, प्रोफेसनमा हुन्छौँ, कहिले आफ्नो रोजगारीको सिलसिलामा हुन्छौँ, टिम वर्क कसरी गर्ने, टिममा बसेर कसरी काम गर्ने भन्ने सिकाउने सङ्घ संस्थाले हो। तपाईँको नेटवर्किङ बढाउने, समाजमा परिचित गराउने, समाजमा अरूले कस्तो गरिरहेछ र तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा सिकाउने सङ्घ संस्थाले नै हो। सो यो सङ्घ संस्थाप्रति आकर्षण बढ्यो।
त्यसपछि मैले मेरा साथीभाइ दाजुहरू जो अग्रज हुनुहुन्छ उहाँले विभिन्न सङ्घ संस्थामा मलाई जुन छ इन्भाइट गर्नुभयो। जस्तो म नेपाली युवा उद्यमी मञ्चमा पुगेँ। नेपाली युवा उद्यमी मञ्चमा हामीले पहिलोपटक रूपन्देहीमा महिला उद्यमी सम्मेलन गऱ्यौँ। निकै नै च्यालेन्ज थियो किनभने त्यो बेला कुनै कन्सेप्टै थिएन, तर महिला उद्यमी सम्मेलन गरेर एउटा नयाँ बाटो हामीले खोल्यौँ कि महिलाहरूलाई पनि हामीले जुन छ उद्यमशीलता, व्यवसाय, उद्योगतिर हामीले प्रोत्साहन गर्नुपर्छ। अहिले त्यो एकदमै राम्रो भइरहेछ। त्यसै अनि त्यो वर्ष म उत्कृष्ट युवा उद्यमी अध्यक्ष, च्याप्टर अध्यक्ष चाहिँ बाट पुरस्कृत भएँ। त्यसपछि रूपन्देही विद्युत व्यवसाय सङ्घमा पुगेँ। रूपन्देही विद्युत व्यवसाय सङ्घमा पुग्दा पनि हामीले उत्कृष्ट सामानहरू बेच्नुपर्छ, उत्कृष्ट वस्तुहरू बेच्नुपर्छ, ग्राहकहरूको हितको बारेमा जहिले काम गर्नुपर्छ भन्दा 75वटै जिल्लामा हामीले उत्कृष्ट शाखा रूपन्देही विद्युत व्यवसाय सङ्घ उत्कृष्ट शाखाको रूपमा पुरस्कृत भयो। र त्यसले यहाँ मात्र होइन, लियो र लायन्सको जर्नीमा पनि विभिन्न विश्वमा पनि भएका कार्यक्रमहरूमा मलाई एउटा स्थान दियो, जुन एकदमै गर्व लाग्छ मलाई। गत सालै म संयुक्त राष्ट्र सङ्घको नैरोबीको कार्यक्रममा पनि एक दिनको लागि नेपालको लागि लायन्स डे विथ युनाइटेड नेसनको लागि राजदूतको रूपमा चयन भएको थिएँ र म नेपाललाई रिप्रेजेन्ट गरेर त्यो कार्यक्रममा पुगेको थिएँ। अत्यन्तै गर्व लाग्थ्यो किनभने जब ढाका टोपी लगाएर त्यो कार्यक्रममा पुग्छौँ, आफ्नो फ्ल्याग आफ्नो टेबलमा राख्छौँ, एकपटक मान्छे परिचय नै भन्नु नै पर्दैन म नेपालबाट हो, उनीहरू आफै आएर okay Nepal very beautiful country यस्तो भन्छन्, अनि आफूलाई नै त्यो गर्व लाग्छ त्यो सुन्दा र भन्दा। त्यही मेरो जीवनको त्यस्तै थुप्रै छन्, तर अहिले याद आइरहेको मैले तपाईँसँग यही सेयर गरेँ मैले।
हजुर, कक्षा 8मा तपाईँले राम्रो रिजल्ट ल्याउनु भयो। अहिले मङ्गल सरलाई सम्झिरहनु भएको छ नि, पुनः भेट भयो सरसँग अहिले?
एकदम भयो, एकदम सधैँ भेट हुन्छ। अहिले पनि उहाँ त्यही स्कुलमा हुनुहुन्छ, सिद्धि चिल्ड्रेनमा, र मङ्गल सरसँग भेट हुँदाखेरि अहिले पनि त्यो अनुशासन हेर्नुहोस्, जीवनमा यही हो कि जीवनमा सकारात्मकता, संस्कार र अनुशासन, जो व्यक्तिले यो तीन कुरालाई ग्रहण गर्यो जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, सधैँ आफ्नो जीवनमा प्रोग्रेस गर्छ, ग्रोथ गर्छ, अगाडि बढ्छ। र त्यही कारणले मैले मङ्गल सरलाई जहिले भेट्दाखेरि अहिले पनि हामी एकदमै हात जोडेर उहाँलाई दण्डवत गर्छौँ, नमस्कार गर्छौँ, सर भन्छौँ र सरसँग भेट हुँदा पनि यो कुराहरू गर्छौँ। इभन उहाँले पनि हामीलाई हेर्दाखेरि मलाई लाग्छ पक्कै पनि गर्व गर्नुहुन्छ। त्यो एउटा सरको डिसिप्लिन हुन्छ, हरेक कुरा एकदम खुलेर बोल्दैनन्, सायद त्यही डिसिप्लिनले अहिले गइरहेछौँ हामी।
हजुर, पारी बुटोल ठ्याक्कै जन्मेको घर याद छ कि अहिले त्यही ठाउँमा छ, कस्तो छ सर?
नै, पारी बुटवलको घर त एकदमै सम्झना छैन। मलाई बुवाले एकपटक एउटा एरिया देखाउनु भएको थियो, तिलोत्तमेश्वर महादेवको नजिकै यहाँ हाम्रो घर थियो, तिम्रो यहीँ जन्मेको थियो। तर अब मलाई आफ्नो घर याद भएको यही अमरपथको घर मात्र याद छ, जहाँ एकदमै हामी हुर्क्यौँ बढ्यौँ, दिदीबहिनीहरूसँग झैझगडा गर्दै हामी चाहिँ बढ्यौँ, त्यही याद आउँछ, अरू त खासै याद आउँदैन।
हजुर, झगडा गरेको कुरा गर्नुभयो, कति भाइ बहिना कस्तो थियो ठ्याक्कै पारिवारिक अवस्था सर, अहिले नि कस्तो छ?
अहिले भाइ बहिनीको झगडा भनेपछि यो प्रेमै हो मलाई लाग्छ, किनभने हामी चारजना दिदीबहिनी दुईजना भाइ छजना हुँदा पनि हाम्रोमा सधैँ हामी जुन छ एक आपसलाई देखेर पढ्थ्यौँ, आफै रेडी हुन्थ्यौँ, जहिले पनि राम्रो पढ्नुपर्छ भनेर पनि एउटा जुन छ के हुन्छ कम्पिटिसनको भावना हुन्थ्यो। अनि त्यो कुराले पनि हामीलाई चाहिँ जीवनमा भाइ बहिनीहरूमा कम्पिटिसन हुन्थ्यो नि, खाना खाने कम्पिटिसन हुन्थ्यो, कहिलेकाहीँ छिटो रेडी हुने कम्पिटिसन हुन्थ्यो।
भाइ बहिनीमा कम्पिटिसन हुन्थ्यो। हजुर हजुर।
अनि त्यो कुराहरूले हामीलाई धेरै कुराहरू हामीलाई सिकायो। मलाई लाग्छ त्यो जीवनको प्रेम जुन भाइ बहिनीहरूको हुन्छ त्यो सधैँ हुन्छ र त्यो संस्कार पनि हामीलाई डेभलप गरेको हुन्छ कि आजको दिनसम्म पनि। अस्ति पनि 28 गतेको दिन मेरा दिदीबहिनीहरू आउनुभएको थियो मलाई यो क्षणमा, टाढा हुनुहुन्छ तर पनि उहाँ विशेष मलाई यो सहयोग गर्नको निम्ति, मलाई यस्तो ठाउँमा पुग्दा गर्व गर्नको निम्ति, मलाई अपनत्व फिल गराउनको निम्ति उहाँहरू यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो सायद त्यही हो भाइ बहिनीको प्रेम भनेर। र मलाई लाग्छ यो मर्दासम्म पनि यो चलिरहेको छ। यसका कुनै कथाहरू त छैनन्, कुनै इतिहास पनि छैनन्, तर भाइ बहिनीको प्रेम पनि एउटा महत्त्वपूर्ण प्रेमै हो जस्तो लाग्छ।
हजुर सर, सिद्धि चिल्ड्रेन एकाडेमीमा पढ्नुभयो, माध्यमिक शिक्षा त्यहीँ पुरा गर्नुभयो कि त्यसपछिको कस्तो भयो यात्रा?
एकाडेमी नै म त्यसपछि चाहिँ म एक केही बेरसम्मलाई राम्रो शिक्षाको निम्ति मलाई बुवाले इन्डिया पठाउनु भयो +2सम्मको पढाइको लागि, 11, 12। तर त्यहाँबाट त्यहाँ हुँदा हुँदै मैले चाहिँ भने नि जीवनमा हाम्रो नियति पहिल्यैदेखि डिसाइड हुन्छ। तपाईँलाई म आज एउटा कुरा बताएँ, म फाइटर पाइलट बन्न चाहन्थेँ, म चाहिँ पाइलट बनेर विश्वमा जान चाहन्थेँ, तर जीवनमा केही नियतिले पहिल्यै डिसाइड गरिसकेको हुन्छ।
हो।
बुवाले पनि मलाई सधैँ सपोर्ट गर्नुभयो, तिमीलाई जे पढ्न छ जाऊ, जहाँ जान छ जाऊ, म सपोर्ट गर्छु। तर म घर फर्केर आउँदाखेरि यहाँ अलग्गै किसिमको एउटा माहौल देखेँ, समस्या थियो त्यो बेला, द्वन्द्वकाल चलिरहेको थियो, पुराना हाम्रा मान्छेहरू थिएनन्, बुवा एक्लै परे जस्तो पनि देखेँ मैले, उहाँले मुखले नभन्दा पनि अप्ठ्यारोमा छन् कि जस्तो पनि महसुस गरेँ।
ओहो।
अनि त्यही कारणले म फर्केर व्यवसायमा आएँ। हुन त व्यवसाय भन्दा बित्तिकै मेरो टाउको दुख्थ्यो, बस्न नपरोस् कि भनेर, तर त्यो सम्बन्ध यस्तो बन्यो कि कहिलेकाहीँ बस्दा बस्दै ग्राहक वर्गहरू तपाईँ हुनुहुन्छ, तपाईँलाई देख्न आयो, भेट गर्न आयो, चिया खान आयो भनेर पनि आउन लाग्यो। अहिले मेरो लागि त्यो व्यवसाय, मेरो काशी इलेक्ट्रिक स्टोर, मेरो व्यवसाय पनि एउटा ठाउँ कस्तो बनिसक्यो भने जहाँ म मात्र व्यवसाय गर्दैन, समाजमा बसेका व्यक्तिहरू आउँछन्, भेट्छन्, सुख दुःखका कुरा गर्छन्, त्यो पनि एउटा राम्रो थलो जस्तो पनि भइसकेछ।
हजुर। अनि 11-12 इन्डिया पढेर अनि
ग्रेजुएसन लुम्बिनी वाणिज्य क्याम्पसबाट गरेँ,
म्यानेजमेन्टमा।
म्यानेजमेन्ट बिबिएस।
हजुर। त्यसपछि अगाडि पढ्न पाउनु भएन?
त्यसपछि अगाडि पढ्ने मेरो घरमा पनि यही हो, सबैजना ट्यालेन्टेड। रियालिटीमा भनौँ भने बिजनेसमा लागेपछि यो लक्ष्मी सरस्वतीको मेल पनि हुन बडा गाह्रो रहेछ। त्यो बिजनेसमा लागेपछि ग्रेजुएसन पनि म दिदीहरूको नोट्सहरू पढेर पास गरेको, रियालिटी सत्य कुरा यही हो।
ओहो।
एकदम ट्यालेन्टेड साथीहरू बनाएको थिएँ, एक्जाम आउने बेलामा ल साथी फर्म भर्न जाम, ल साथी ट्युसन पढ्न जाम भनेर तिनीहरूले पनि सहयोग गरेर ग्रेजुएसन कम्प्लिट गरेँ। मनमा चाहिँ एउटा कुरा सधैँ छ कि एकपटक म मास्टर्स र पिएचडी चाहिँ सम्म गर्छु, र त्यो चाहिँ कहिले गर्छु थाहा छैन, तर मलाई लाग्छ त्यसको लागि मेरो उमेर हुँदैन, मेरो लगनता हुन्छ र म त्यो पक्कै पनि जीवनमा एकपटक गर्छु भनेर सपना बोकेको छु।
हजुर। हजुर। तपाईँको दिदीका कुरा गर्नुभयो, दाइ हुनुहुन्छ कि भाइ हुनुहुन्छ?
भाइ छन् मेरो
भाइ हुनुहुन्छ। कस्तो छ अहिले उहाँसँगको सामिप्यता कस्तो छ?
एकदम यो भाइ दाईको संयमता पनि बहुत इम्पोर्टेन्ट छ र अत्यन्तै संवेदनशील छ। दाइ भाइमा हुँदाखेरि कहिलेकाहीँ अहमताको कुराहरू आउँछ, यो जग जाहिर छ, तर सबभन्दा महत्त्वपूर्ण कुरा छ तपाईँ कतिको लचक हुनुहुन्छ, कति सहन सक्नुहुन्छ, कति प्रेमपूर्वक सकारात्मकपूर्वक त्यो कुराहरू सहन सक्नुहुन्छ। त्यसले जब तपाईँ युनाइट हुनुहुन्छ बल्ल मात्र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अहिले म लायन्सको समाजसेवामा अत्यन्तै महत्त्वपूर्ण पदमा छु। त्यहाँ मैले भने नि दिनौँ आजै हामीले जुन छ एउटा हामीले मोतीपुर स्वास्थ्य
संस्थामा।
संस्थामा हामीले आजै एउटा 13 लाख बराबरको अटोमेटिक एनालाइजर मेसिन हामीले बायोकेम एनालाइजर मेसिन डोनेट गऱ्यौँ।
हजुर।
कार्यक्रममा जाँदा कहिले टाइम लाग्छ, कहिले के हुन्छ, कहिले अतिथिहरू आएका हुँदैनन्, अन्य कार्यक्रमहरूमा जानुपर्छ। तपाईँको त्यो हुँदाखेरि तपाईँको व्यवसाय र परिवार बिग्रिनुहुन्न। त्यो बेला तपाईँका घरका व्यक्तिहरू भयो भने त्यो व्यवसाय र परिवार राम्रो चलाउन सक्छन्। अहिले म गर्व गर्न सक्थेँ कि मेरो भाइ र मेरो परिवार सँगै छन्, मलाई सहयोग गरिरहेछन्, उनीहरूले व्यवसायहरूमा ध्यान दिँदाखेरि म समाजसेवामा अगाडि बढ्न सकिरहेको छु।
हजुर। भनेपछि काशी इलेक्ट्रोनिक्स अहिले दुई भाइले संयुक्त रूपमा चलाउनु भएको छ?
एकदम हजुर, एकदम चलाइरहेछौँ, राम्रै चलाइरहेछौँ।
एउटै परिवारमा हुनुहुन्छ सबैजना छोरा?
जोइन्ट फ्यामिलीमै छौँ अहिले।
अहो, हजुर।
हजुर,
अनि जहाँ बुवाले सँगसँगै सुरु गरेका थपिएका इँटाहरू होलान्, त्यसमा तपाईँहरूले नयाँ इँटा थपेर घर बनाउनु भयो कि पुरानै त्यही ठाउँ हो कि कस्तो छ, नयाँ ठाउँ हो?
ठाउँ त त्यही हो, घर भन्ने कुरा हो, यो परिवारले नै बन्छ र परिवार एकदमै यो जीवन निरन्तर भने नि सकारात्मकता र अनुशासन भयो भने इँटा थप्ने पनि हुन्छ, परिवार बढाउने पनि हुन्छ। अहिले भाइको परिवार छ, आमा हुनुहुन्छ, आमालाई नै माथि राखेर सबभन्दा top of supreme of family राखेर हामीले चाहिँ घर चलाइरहेछौँ, जहाँ दुइटै भाइ मिलेर, दुइटै बुहारीहरू मिलेर होइन घरलाई देखरेख गर्ने, परिवारलाई देखरेख गर्ने, समाजलाई पनि अगाडि बढाउने भनेर अगाडि बढिराखेका छौँ र सबै कुरा भगवान्को दयाले राम्रै गइरहेछ अहिलेसम्म।
हजुर। बुवाले के गर्नुहुन्थ्यो? बुवाले नै सञ्चालन गरेको पसल हो यो?
हजुर, यो हाम्रो 50 वर्ष पुरानो पसल हो, काशी इलेक्ट्रिक। बुवाले 2035 सालमा, दुई हजार सरी 32 साल, हजुर,
काशी कसको नाम हो? बुवाले के? हजुर, यो कसको नाम हो काशी?
काशी हजुरबुवाको नाम, हजुर हजुरबुवाको नाम हो मेरो, तर बुवाले सञ्चालन गर्न सुरु गर्नुभएको थियो।
हजुर बुवाको। हजुर। हजुर बुवाको नामदेखि।
हजुर,
हजुर। अनि कस्तो थियो त्यति बेला पनि बुवाले त मेरा छोराछोरीहरू व्यवसाय नभए अरू केही बन्दै पनि हुन्थ्यो भन्ने सोच्नु भएको थियो होला। त्यति बेला बुवाको घरको परिवारको के अवस्थाले तपाईँलाई होइन पैसा चाहिँ कमाउनु पर्छ भन्ने खालको सोच कसरी आएछ?
यो त अत्यन्तै टचिङ। मलाई बुवाको एउटै कुरा याद आउँछ है, सायद यो समाजमै सबैले सिकिदियो भने समाज यति सुन्दर बन्छ। त्यो म आज सेयरै गरेँ। दोकानको त्यो पसलमा बस्दाखेरि कम्पिटिसन भन्ने स्वाभाविक हो, सबैमा हुन्छ। अनि कहिलेकाहीँ कम्पिटिसनमा कोही व्यक्तिले केही मूल्यहरू एकदमै सस्तो भनेर भन्दाखेरि बुवाले चाहिँ त्यो सस्तोमा नजाने कारण के भने अति नै गुणस्तरहीन वस्तुहरू बेच्ने या केही इलेक्ट्रिसियन्सहरूलाई कमिसन दिएर गर्ने। अनि म बुवालाई जहिले पनि यो कुरा त्यो बेला गर्थेँ कि बुवा हामी पनि जुन छ गुणस्तरहीन सामान बेचौँ न, हामी पनि यो कमिसन दिउँ न त भनेर भन्नुहुन्थ्यो। म भन्थेँ बुवालाई। त्यो भन्दाखेरि बुवाले के भन्थ्यो, म भएसम्म बाबु यो सबै नगरिदेऊ, अनि म नभएपछि तिमीहरूलाई जे गर्न छ गर। आज 12 वर्ष भयो बुवा बितेको, तर हाम्रो पसल चलेको मुख्य कारण के हो भने ग्राहकहरू आउँदाखेरि 50-40 वर्ष पहिला तपाईँको पसलबाट लगेको सामान अहिले पनि चलिरहेछ, 22 वर्ष पहिला बनाएको घरको सामान अहिले पनि त्यस्तै त्यस्तै छ, अस्ति कहाँबाट सामान लियो घर जल्यो, यो चल्यो, यो सर्ट सर्किट भयो भनेपछि त्यो गुणस्तरीय सामान र त्यो एउटा आफ्नो दोकानको आफ्नो पसलको इमेज बनाएको जुन बुवा हुनुहुन्छ, बुवाले जुन बनाइदिनु भयो त्यो आजसम्म राम्रो भइरहेछ कि। त्यसले मलाई पनि हामी दुईजना भाइलाई के शिक्षा दियो भने जहिले गलत कामको उमेर सानो हुन्छ, राम्रो कामको उमेर सधैँ ठुलो हुन्छ। र त्यही राम्रो काम गरेर आज पनि हामी त्यही दिशामा अगाडि बढिरहेछौँ। हामीले त्यही बुवाले सिकाएको कुराहरू गरिरहेछौँ, जसले गर्दा आज यति वर्षसम्म पनि एउटा समाजमा हाम्रो पसलको एउटा राम्रो छाप छ, एउटा विश्वसनीयता छ।
बुवा हुनुहुन्न सायद सर।
12 वर्ष भयो बुवा बितेको।
हजुर, आमा कस्तो हुनुहुन्छ? खुसी हुनुहुन्छ?
आमा एकदम खुसी हुनुहुन्छ र हामीले आमालाई जहिले पनि हरेक कुरामा एकदमै सेन्टरमै राख्छौँ। अहिले पनि आमा नै घरको सुप्रिम हो। हाम्रो पसल पनि उहाँकै नाममा छ। हामीले जबरजस्ती उहाँकै नाममा राखेर पसल सञ्चालन गर्छौँ र उहाँ नै हाम्रो अहिले आमा बुवा सरह दुइटै हुनुहुन्छ र सायद उहाँ नै हाम्रो संस्कार संस्कृति हाम्रो जुन पनि अहिले हामी जे पनि छौँ हाम्रो आमा नै गर्दा हो भने जस्तो लाग्छ, उहाँको आशीर्वादले गर्दा हो जस्तो लाग्छ।
अलिकति व्यापारी मान्छेहरू धनले कहिल्यै कसैलाई पनि पुग्दैन भन्छन्, अनि काम गर्ने क्रममा यो सङ्घ संस्थाहरूमा बसेर काम गर्दा पनि सायद कतिपय कुराहरूमा आफ्नै खल्तीबाट पैसा निकालेर पनि समाजसेवा तपाईँले गर्नुभएको छ होला, छ पनि। किन यो यतातिर आउनुभयो तपाईँ? अगाडि त थोरै बुवाले जोड्नुभएका कुराहरू भन्नुभएको थियो, तैपनि अझै फेरि एकपटक जोड्दा कसरी के कुराले तपाईँलाई हिट गर्यो र यो समाजसेवातिर आउनुभयो?
नै व्यापारी मान्छे चाहिँ जहिले पनि समाजलाई पनि केही गर्न चाहन्छ जस्तो मलाई फिल हुन्छ। हाम्रो बुवाले पनि कहिले पनि मात्र पैसा कमाउनेतिर मात्र ध्यान दिनु भएन। तपाईँ यदि बजारमा बुझ्नुहुन्छ भने जुनसुकै मन्दिर, संस्था, विद्यालय, पुस्तकालय, आज पुस्तकालयको महत्त्व छैन, नत्र ज्ञानोदय पुस्तकालय जुन बेला स्थापना गरिएको थियो त्यो बेलाको संस्थापक सदस्यमध्ये मेरो बुवा हुनुहुन्छ।
ओ।
इभन जस्तो मणिमुकुन्द सेन उद्यान, त्यो बेला फुलबारी जुन भन्छौँ बुटोलको एकमात्र थियो, अहिले त 3-4वटा। अब फुलबारी उद्यान, मणिमुकुन्द सेन उद्यान स्थापना गर्नेमा बुवा संस्थापक सदस्य हुनुहुन्छ। तपाईँको राम मन्दिर भयो, कृष्ण मन्दिर भयो, विश्व हिन्दू महासङ्घ भयो, यस्ता इभन रातिको एउटा विद्यालय चलिरहेको थियो, मलाई त नाम याद छैन, त्यसमा बुवा हुनुहुन्थ्यो। त जहिले पनि समाजलाई राम्रो बनाउनको निम्ति बुवा चाहिँ सहयोगी। यति मात्रै होइन, जुन हाम्रो रक्त सञ्चार सेवा केन्द्रको बिल्डिङ देखिरहेको छौँ, ब्लड ब्याङ्क, त्यहाँ हजुरबुवाको नाममा मेरो बुवाले भवन बनाउनको निम्ति आजभन्दा 35 वर्ष पहिला दान दिएर त्यहाँ भवन ब्लड ब्याङ्क बन्नुपर्छ भनेर दान दिनुभएको छ, जहाँ अहिले पनि हाम्रो हजुरबुवा काशीप्रसाद कसौधनको फोटो छ। त्यति मात्रै होइन, थुप्रै म यस्ता चाहिँ राजनैतिक पार्टीहरूको भवन बनाउनको निम्ति कि राजनैतिक पार्टीहरू राम्रै तरिकाले काम गरोस्, स्थापना होस् भनेर उहाँहरूलाई पनि भवन बनाउनको निम्ति जुन हाम्रो यो स्मृति भवन छ यहाँ हिल पार्कको अगाडि, त्यहाँ भयो। हाम्रो कुनै पनि पार्टीको जस्तो बीपी चौक भयो या बीपी हाम्रो पुष्पलाल पार्कहरू भयो, उहाँहरूलाई पनि हाम्रो बुवाले सहयोग गर्नुभएको छ। किनभने यस्ता संस्कारका कुराहरू महामानवहरूको चाहिँ स्मृतिमा हामीले काम गर्नुपर्छ भने त्यसमा पनि बुवाले सहयोग गर्नुभयो। अस्पताल निर्माण होस् या मठ मन्दिरहरू निर्माण होस्, त्यस सबैमा बुवाले जहिले पनि। र यो गरेपछि के हुन्छ भने समाज राम्रो भयो भने बल्ल व्यवसायहरू पनि माथि उठ्छन् भनेर सोचले नै हो र त्यही संस्कार आज हामीहरूमा पनि डेभलप भएको छ।
हजुर। बुवाको नाम लिएर सम्झनुहुन्छ सर? के थियो बुवाको नाम?
एकदम म आज पनि तपाईँलाई मेरो जीवनको, यदि तपाईँले जीवन कहिले म रेकर्ड गर्न देखाएँ भने म बिहान पूजा गर्दाखेरि अगरबत्ती देखाउँदा पहिला म बुवालाई देखाउँछु, बल्ल भगवान्लाई देखाउँछु।
नाम के थियो बुवाको?
स्वर्गीय श्री छोटेलाल कसौधन।
छोटेलाल कसौधन। हजुर, यो व्यवसाय गर्न पनि इमान्दारिता भन्ने कुराहरू चाहिन्छ होला, कस्तो के सिकाइ भयो तपाईँलाई?
एकदम मैले जीवनमा सिकेको नै हो कि इमान्दारिता जीवनको महत्त्वपूर्ण विकासको कुञ्जी हो। इमान्दार व्यक्ति नै सधैँ मेहनत चाहियो र हताश हुनुहुन्न। इमान्दारितामा समस्या आउन सक्छन्, कहिलेकाहीँ अप्ठ्यारो महसुस गर्न सक्छन्, तर इमान्दार व्यक्ति नै सधैँ अगाडि, मेहनत त्योसँगै सधैँ रहनुपर्छ, धैर्यता रहनुपर्छ, त्यो व्यक्ति नै सधैँ अगाडि बढ्छ।
हजुर, धेरै युवाहरूमा अहिले निराशा छ। विदेशमा पनि एक किसिमको युद्धको मारमा धेरै नेपालीहरू परिरहेको र क्रमशः घर फर्कने क्रम पनि चलिरहेको छ। केही त्यस्ता सम्भावनाहरू तपाईँको लामो अनुभवले केही देख्नु भएको छ, केही भन्नुहुन्छ?
शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षित व्यक्ति जीवनमा केही न केही गर्न सक्छ। हामीले पनि त्यही शिक्षालाई नै प्रोत्साहन गर्छौँ र हताश हुने कुरा केही छैन। हो, विश्वमै अहिले वार चलिरहेछ, समस्या छ, तर एउटा कुरा के हो भने सकारात्मकता पनि महत्त्वपूर्ण कुरा हो जीवनको। हामी युवाहरू पहिलो कुरा जुन छ सकारात्मक हुनुपर्छ जीवनप्रति। हामीहरू के भइरहेछ भने अहिले यो डिजिटल वर्ल्डमा अरूको फेसनले एकदमै आकर्षित भइरहेछौँ, त्यो होइन। हामी कुन स्तरमा छौँ, हाम्रो ब्याकग्राउन्ड के हो त्यो पनि मान्छेले बुझ्नुपर्छ। ठुलो ठुलो क्षेत्रमा या ठुलो एरियामा ठुलो घडी, महँगो घडी लगाएर, महँगो जिन्स या लुगा लगाएर फोटो खिचाएर त्यो एकछिनको तपाईँलाई सुख दिन सक्छ, तर निरन्तरलाई तपाईँ कुन स्टेटसमा कुन स्टेजमा हुनुहुन्छ त्यो पनि जान्न जरुरी छ। म अहिलेका युवाहरूलाई के अनुरोध गरेँ भने तपाईँ सकारात्मक बन्नुहोस्, धैर्यवान बन्नुहोस् र जीवनप्रति कहिले पनि निराश नहुनुहोस्। तर हरेक तपाईँको लतहरू फेसनको या अन्य कुनै गलत लतहरू छ भने त्यसबाट पनि आफूलाई बचाउनु। तपाईँको सङ्गत कस्तो छ त्यो पनि एउटा महत्त्वपूर्ण कुरा खेल्छ। जहिले पनि सज्जन व्यक्तिहरू, आफूभन्दा राम्रो व्यक्तिहरूको सङ्गत गर्यो भने तपाईँ पनि पक्कै पनि राम्रो बन्नुहुन्छ भन्ने लाग्छ मलाई।
हजुर, तपाईँले आफ्नो हजुरबाले गरेका राम्रा कुराहरू सिक्नुभयो, बुवाले गरेका राम्रा कामहरूलाई अहिले पनि सम्झनुभयो।
त्यसमा
त्यस्तै तपाईँ आफूले पनि गरेका कामहरू हामीले सम्झँदाखेरि मैले गरेको यो कामले मलाई चाहिँ एकदमै आत्मसन्तुष्टि दियो है भन्ने खालबाट सम्झिँदा केही छन् सर त्यस्ता कुराहरू?
थुप्रै छन् प्रतिमाजी, थुप्रै छन्। अहिले तुरन्तै हजुरले सोद्धाखेरि मलाई एउटा कुरा याद आयो। जब कोभिड थियो, कोभिडमा मान्छे आक्रान्त एकदम दुःखमा थिए, कोही घरबाट निस्किरहेको थिएन। अनि सेकेन्ड कोभिड जुन एकदमै भास्ट वेमा आयो, सेकेन्ड कोभिड जुन वे भएको थियो, त्यो बेला चाहिँ मेरो मनमा आयो कि ठिक छ, हामी एकपल्ट प्रयास गरौँ न अक्सिजन ब्याङ्क स्थापना गर्नको निम्ति। म त्यो तत्कालीन मेयर साहबसँग पुगेँ बुटवल उपमहानगरपालिका, अनि अक्सिजन ब्याङ्क स्थापना गर्न सकिन्छ मेरो आफ्नै सोच।
तपाईँको आफ्नै सोच। हजुर।
त्यो बेला उहाँका मेयर हाम्रो शिवराज सरले पनि सपोर्ट गर्नुभयो र हामीले अक्सिजन, हामीलाई थाहा थिएन कसरी आउँछ, तर हाम्रो एउटा सकारात्मक विचार के थियो भने गरौँ, सहयोग पाइन्छ अनि त्यसलाई अगाडि बढाउन सकिन्छ। मलाई अहिले पनि याद छ, हामी कन्ट्र्याक्ट गर्ने दिन त्यहाँ उभिँदाखेरि त्यो ल्याब टेस्टवाला रिपोर्ट ल्याएर मेरो यताका 3जना उताका 2जनाले सबैजनालाई कोभिड पोजिटिभ भनिरहेको थियो। तर पनि म चाहिँ आत्तिएन, हामीहरू गऱ्यौँ। हो, समस्या आयो, किनभने यहाँ देशमा तपाईँले केही गर्न खोज्नुभयो भने तपाईँलाई सहयोग गर्न त मान्छे आउँछन्। त्यो बेला अत्यन्तै धेरै, इभन देशबाट होइन विदेशबाट पनि सहयोग गर्ने थुप्रै एनआरएन नेपालका, कङ्गोका, हङकङका साथीहरू आए। तर के हुने रहेछ भने आफ्नै देशमा पनि कहिलेकाहीँ समस्याहरू र त्यो यस्तो विकराल स्थिति नै थियो, अक्सिजन कहीँ पनि थिएन। मलाई अहिले पनि याद छ, त्यो बेला काठमाडौँ हो कि वीरगन्ज हो कि चितवन हो कि यहीँ बुटवलका फ्याक्ट्रीहरूमा हो, त्यहाँ अक्सिजन थिएन। म अक्सिजन फ्याक्ट्रीहरूमा 7-7 8-8 घन्टा लाइनमा या त्यहाँ कुर्दा कुर्दै बल्ल 10वटा दिन्थ्यो, 15वटा सिलिन्डर दिन्थ्यो, जुन केही पनि होइन। किनभने धेरैजना व्यक्तिहरू हामीले गुमायौँ जो चिनजानका थिए त्यो बेला। त्यो बेला अक्सिजन ब्याङ्क स्थापना गर्नको निम्ति एउटा ठुलो मुख्य पहल गरेँ। हो, त्यो बेला सकारात्मकता नै हेर्छु म कि त्यो बेला ठुलो समाजप्रति थुप्रै कार्यहरूमा नाम लिँदा त्यसरी लिँदैनन्, तर म कहिले पनि त्यो कुरामा दुखी छैन, किनभने मलाई आफूभित्र गर्व छ कि जहाँ व्यक्तिहरू आफ्नो बारेमा सोचिरहेको थिए, म त्यो बेला पनि समाजको बारेमा सोचिरहेको थिएँ।
हो त, धेरैलाई सहयोग पनि पुग्यो त्यो कामले।
हजुर
हजुर, तपाईँले एउटा शुभश्री अटिजम सेन्टर सञ्चालनमा पनि ल्याउनु भएको छ, सहयोग गर्नुभएको छ, संस्थापक पनि हुनुहुन्छ।
हजुर।
केही त्यस्तो उद्देश्य छ अहिले बच्चाहरूमा सहयोग गर्नुपर्छ भन्ने भावनाले पनि खोलिएको हो, के थियो?
यो पनि एउटा मेरो जीवनको अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा छ। हेर्नु, बच्चाहरू भनेपछि नै हाम्रो भविष्य हो र मलाई चाहिँ बच्चाहरू बहुत प्रिय लाग्छन् है, जसको पनि म कोही पनि बच्चाहरूसँग छिटो मिक्स हुन सक्छु। मलाई यो शुभश्री अटिजम केयर सेन्टरमा जब बिन्दु म्यामले प्रस्ताव ल्याउनु भएको थियो, अत्यन्तै राम्रो लाग्यो। कतिपय बच्चाहरू परिवारहरू दुखी जस्तो मान्छन् या काम गर्न सक्दैनन्, आफ्नो बच्चाहरू देखभाल दिनभरि गर्नु पर्यो। शुभश्री अटिजम सेन्टर हामीले एकदमै दिनभरिको खाना खुवाएर पनि मात्र 5000 लिएर उहाँ बच्चाहरूलाई दिनभरि खाना देखरेख गरेर त्यसरी गरेर, जुन कि महँगो छ यो, तर पनि हामीले आफै पर्सनली कन्ट्रिब्युसन गरेर 7-8 जना साथीहरूले त्यहाँ पैसा उठाउन नपरोस्, इभन हामीले ट्रान्सपोर्टेसन व्यवस्था गर्दैछौँ, ल्याउने लैजाने गरेर, र त्यहाँ बच्चाहरूलाई दिनभरि देख्छौँ। कहिलेकाहीँ हाम्रै वाइफहरू पनि गएर भलिन्टियरहरू गर्छन् र त्यसरी सहयोग गरेर इभन समाजको कोही पनि गएर त्यहाँ भलिन्टियर गर्न सक्छ। र त्यहाँ चाहिँ हामीले बच्चाहरूलाई देखरेख गर्ने दिनभरिको लागि, जहाँ उहाँका आमा बुवा सजिलै आफ्नो अरू दिनचर्याहरू गर्न सकोस्, अफिस जानुहुन्छ भने अफिस जान सकोस्, अरू केही काम गर्नुहुन्छ भने गर्न सकोस्। र हामी त्यो एकदम गैर नाफामूलक तरिकाले त्यो चलाइरहेछौँ र त्यो राम्रै चलिरहेछ। त्यसले पनि एकदम सन्तुष्टि ल्याउँछ कहिलेकाहीँ।
हजुर। कार्यक्रम जीवन कथामा छौँ। बुटोलमा जन्मनुभयो, सपना ठुलो थियो, तर पारिवारिक जिम्मेवारीले गर्दाखेरि सबैभन्दा ठुलो कुरा परिवार हो भनेर परिवारलाई कसरी अगाडि बढाउने भन्ने सोचाइमा तपाईँ व्यवसायतिर लाग्नुभयो र सँगसँगै अब चाहिँ समाजका लागि पनि गर्नुपर्छ, देशका लागि गर्नुपर्छ भनेर आफ्ना कामहरूलाई अगाडि बढाउन चाहनुभयो र त्यही अनुसार अगाडि बढ्नुभयो। कथा हामीले यहीँसम्म पुर्याएका छौँ र जीवन कथामा आज कुराकानी गरिरहँदा तपाईँले कार्यक्रममा दोहोऱ्याइरहनु भएको छ, सकारात्मकता, अनुशासन मान्छेलाई अगाडि बढाउँछ भनिरहनु भएको छ। के रहेछ सर यो?
सकारात्मकता यति जरुरी भइसक्यो अहिले, सकारात्मक सोचै छैन। कोहीले केही गर्दाखेरि किन गरिरहेछ पहिला दिमागमा हुन्छ, किन उसको के स्वार्थ छ भनेर गरिरहेछ। केही पनि काम गर्यो भने पहिल्यै मान्छेले त्यसको नकारात्मक तरिकाले देखिरहेछन्। इभन मैले चाहिँ यो सकारात्मकतालाई नै जोड दिएर मेरो आउने वर्षको कार्यकालमा सकारात्मक सोचलाई एकदमै जोड दिएको छु कि मान्छे सकारात्मक हुन जरुरी छ। किनभने हामी देखिरहेछौँ आजकल जीवनमा हामी डिप्रेसन, एन्जाइटी, ओभर थिङ्किङ, यो पनि कारण किनभने हामी जीवनप्रति सकारात्मकै छैनौँ। हामी जीवनप्रति सकारात्मक हुनु अत्यन्तै जरुरी छ। जो व्यक्ति सकारात्मक भयो नि त्यसको जीवनको 85% त प्रब्लम त्यहीँ सल्भ भयो। त्यसपछि अरू 15% प्रब्लम त ऊ सकारात्मक हुँदा बित्तिकै उसले त्यसपट्टि चिन्तन गर्न सुरु गर्छ र आफ्नो समाधानहरू निकाल्न सक्छ। म बारम्बार यो किन निकालिरहेको छु भने जीवनमा अनुशासन भन्ने महत्त्वपूर्ण र सकारात्मक सोच बहुतै महत्त्वपूर्ण हो। यदि जीवन कोही पनि व्यक्तिले यो दुईटा कुरा चाहिँ म यो अब ध्यान दिन्छु भनेपछि ऊ सक्सेस भयो। हामी लायन्समा पनि हामीले त्यही गर्छौँ। हामीले जीवनमा व्यक्तिलाई, समाजलाई सकारात्मक बनाउन कोसिस गरिरहेछौँ। सकारात्मक र अनुशासित भयो भने ऊ समाजमा पनि अगाडि बढ्छ, उसले परिवारको पनि ख्याल गर्न सक्छ, इभन जुन छ उसले आफ्नो व्यापारलाई पनि राम्रो बनाउन सक्छ। यो जुन अहिले भन्नुभयो नि विदेशमा गइरहेछ, किन गइरहेछ? उनीहरूलाई उदासीनता छ, आफ्नो देशमा केही गर्न सकिन्न, तर गर्न सकिन्छ त, थुप्रै कुरा छ त, देखिन्न, सबै बाहिर राम्रो छ भनेर गइरहेछन्। आफ्नै देशमा 5 घन्टा गरेर दाल भात खानु र विदेशमा गएर त्यहाँ दुनियाँभरको काम गरेर त्यो बर्गर खानुभन्दा त यहाँ जित्यो नि त, हैन? सो त्यो सकारात्मकता ल्याउन अत्यन्तै जरुरी छ। बल्ल हामी चाहिँ जीवनमा राम्रो गर्न सक्छौँ। त्यही कारणले मैले बारम्बार सकारात्मकता र अनुशासनलाई जोडिरहेको छु।
हजुर। अझै एउटा कुरा सोध्न मन लाग्यो। तपाईँहरू व्यवसायका कुरा गरिरहँदा व्यवसाय भनेका त ठगी गरेर कमाउने त हुन् भन्ने खालको मानसिकता किनेर लिएर बिचौलिया जस्तो व्यवहार गरिदिने भोग्नु भएको छ सर केही कुरा?
सकारात्मकताको कमी हो, अरू केही होइन। जहाँ हेर्नुहोस्, व्यापारी मान्छे त्यो व्यापार गर्दाखेरि उसले 2 रुपियाँको सामान ल्याएर 3 रुपियाँमा बेच्छ, बेच्छ, होइन? यो हामी ग्राहक वर्गहरू पनि सचेत हुन त हुनुपर्छ, तर यहाँ पनि सकारात्मकता नै चाहियो कि व्यापारी सबै ठगी हुँदैनन्, सबै चोरै हुँदैनन्, व्यापारी नै चोर हुन्छन् भन्ने सोच पनि गलत हो कि। व्यापार गर्न बसेछ उसले 2को पाल 3मा बेच्छ बेच्छ बेच्छ, उसले त्यही गर्नलाई त आछ, तर त्यो ठग हो, व्यापार गर्ने हुँदैन। यो सकारात्मकताकै कमी हो। हामी जब राम्रै तरिकाले सोचेर पुग्छौँ भने हामी त्यो कुरा राखौँ न व्यवसायसँग, यो माल यतिमा पाइन्छ, यतिमा दिन सकिन्छ कि, उसले बुझ्यो भने तपाईँलाई सहयोग पनि गर्छ। सो यसमा पनि सकारात्मक विचारकै कमी छ जस्तो लाग्छ। त्यो आयो भने सबै राम्रो छ।
हजुर।
सरले जोड्नु भएको थियो, अगाडि पनि थोरै कुराकानी हामीले गरेका छौँ। सकारात्मक विचारका कुराहरू तपाईँले गरिरहँदा लायन्स क्लबले पनि केही कुराहरू अगाडि बढाउने तपाईँका योजनाहरू हामी केही समय पछाडि सुन्छौँ। तर त्योभन्दा अगाडि थोरै खुलेका क्लबहरू, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरू छन्, तपाईँहरूलाई आरोप आउने गरेको छ कि नेपालको धन विदेश पठाएर क्लब भनेर अन्तर्राष्ट्रिय क्लब अरे यस्तो पनि समाजसेवा हो भन्ने खालका आरोपहरू लाग्ने गर्छन्।
यो के छ भने नबुझेपछि समस्या आउँछ है। मैले यही बुझेँ, मेरो 22 वर्ष बितिसक्यो यो संस्थामा। म सायद नबुझिकन यो संस्थामा लाग्दै लाग्थेन। पहिलो कुरा, हाम्रो सबै खाताहरू नेपालमै छन् है, विदेशमा छैनन्। डलर भनेपछि के हो भने जसरी हामी पेट्रोल किन्छौँ, पेट्रोल किन्दाखेरि के हुन्छ भने हामीले त्यसको मूल्य निर्धारण गर्छौँ डलरमा, जुन कि यो अरब खाडी देशहरूमा हुन्छ। किन डलरमा हुन्छ भने अन्तर्राष्ट्रिय भ्याल्यु नै डलरमा निकाल्ने चलन छ। त्यस्तै विश्वमा 197, 206, 197 होइन, 206 राष्ट्रमा लायन्स छन्। हरेक देशको पैसाको मूल्याङ्कन अलग अलग त गर्न सकिँदैन, त्यही कारणले त्यसलाई एकरूपता दिनको लागि हामीले डलरमा क्यालकुलेट गर्छौँ कि नेपालको रुपियाँ, भारतको रुपियाँ, ताइवानको या जुनसुकै देशले पैसा दिँदाखेरि उहाँहरूको जुन भ्याल्यु छ त्यो डलरमा क्यालकुलेट गरेर हामीले नेपाली रुपियाँमै हामीले जम्मा गर्छौँ। यसका सम्पूर्ण खाताहरू नेपालमै छन् है, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमै छन्, पहिलो कुरा। दोस्रो कुरा म तपाईँलाई एकदम गर्वको साथ बताउन चाहेँ, नेपालबाट हामीले जति शुल्क उठाउँछौँ हामीले लायन्स भनेर, त्यसको 18 गुणा धेरै अहिलेसम्म हामी नेपालमा भित्राइसकेका छौँ। कि कसरी भित्राइसकेका छौँ भने नेपालका विभिन्न परियोजनाहरूमा हामीले त्यो कार्यक्रम गरे बापत त्यही खातामा विश्वबाट पैसा आइरहेछ। इभन अहिले यही वर्ष पनि भनौँ भने, यही क्षेत्रको लागि भनौँ भने तपाईँहरू देख्नुभएको छ अर्को के अरे समर्पण बालगृह, उहाँहरूको 75 लाख रुपियाँको एउटा प्रोजेक्ट आयो, इलेक्ट्रिक भ्यान र आफ्नो किचन बनाउनको लागि। अविनाश अनाथ आश्रम तपाईँले देख्दै हुनुहुन्छ, त्यहाँको लागि 75 लाख रुपियाँको अस्ति मात्र चेक आइसक्यो। त्यहाँ भवन, त्यहाँ किचन नै, कोटिहावाको लागि अविनाश बाल अनाथ आश्रमको लागि 75 लाख रुपियाँको त्यहाँको किचनै थिएन उनीहरूसँग, बाहिर पानी पर्यो भने कहाँ पकाउने कहाँ पकाउने थाहा थिएन, त्यहाँको लागि भवन बनाउनको निम्ति आइसक्यो।
देवीनगरमा कोठी हो, हजुर।
अर्को नित्यानन्द मावि तपाईँले सुन्नुभयो होला, चौधरी फाउन्डेसनको पनि सपोर्ट छ, त्यसमा चौधरी फाउन्डेसन लायन्स इन्टरनेसनलले सहयोग गरेर 90 लाख रुपियाँको विद्यालयको भवन बनाउनको निम्ति यही वर्षको कुरा गरिरहेको छु मैले, पहिला पहिलाको कुरा गरेको छैन, यही वर्षको लागि हामीले गरिरहेछौँ। अब नेक्स्ट इयरको के हुँदैछ म यो पनि बताइदिउँ।
हजुर।
यो दुईवटा परियोजना, किनभने हामीलाई दुईवटा ग्रान्ट स्लट पाइन्छ कि, यति स्ट्रिक्ट छ हेर्नुहोस् लायन इन्टरनेसनल, उसको आफ्नो अडिटर र इन्सपेक्टर आएर त्यो सर्वे गर्छ कि त्यो कार्य असलमा भएको छ कि छैन। त्यो सर्वे गरेपछि एप्रुभ गरेपछि बल्ल अब नेक्स्ट इयर के जाँदैछ, 1.5 करोडको मानव सेवा आश्रम भलवारीको लागि उहाँहरूको जग्गाको एरिया पनि पास भइसकेको छ, 1.5 करोडको अर्को प्रोजेक्ट गइरहेछ जुन अर्को वर्ष जान्छ, मेरो कार्यकालमा जान्छ। भनेपछि हामीले नेक्स्ट इयरको प्लानिङ अहिलेदेखि गरिरहेछौँ। सो यो एउटा भरमा म फेरि मेरो क्षेत्र 4वटा 5वटा जिल्ला र अलिकति काठमाडौँको कुरा गरिरहेको छु, म जस्ता 15वटा अरू डिस्ट्रिक्ट छन् नेपालमा र सबै डिस्ट्रिक्टका आफ्ना आफ्ना परियोजनाहरू भइरहेछन्, आफ्ना आफ्ना कार्यहरू भइरहेछन्। सो मलाई त्यो जुन कुरा छ त्यो पूर्ण सत्य होइन, नबुझिकन त हामीले आरोप लगाइदिन सक्छौँ, तर बुझ्न जरुरी छ र बुझ्न यही हो। नेपालबाट पैसा बाहिर पठाउन पनि सजिलो छैन, यो त हजुरलाई पनि थाहा होला कि नेपालबाट बाँधेर पठायो भने त छैन, त्यहाँ त थुप्रै नियम छन् नेपालबाट बाहिर पैसा पठाउने। सो त्यो भ्रमक कुराहरू, त्यो सत्य कुराहरू भन्न सकिनँ। त्यसरी
हजुर। कार्यक्रम जीवन कथामा छौँ, अन्तिम अन्तिमतिर पनि आउन थालेका छौँ। यो समयसम्म आइपुग्दाखेरि खुसी भएको क्षण सम्झिन चाहनुहुन्छ सर? कुनै त्यस्तो कुराले चाहिँ जीवनमा अलिकति आत्मसन्तुष्टि भयो है भन्ने खालबाट आफ्नो जीवनलाई सम्झिँदा केही त्यस्तो छ सर?
म त्यही भने अब सकारात्मक व्यक्ति, म त खुर्सानीलाई पनि गुलियो मानेर खान्छु, त्यही कारणले यो अक्सिजन ब्याङ्कको कुरा गरेँ, यो एकदमै मलाई खुसीको।
हजुर।
डिस्ट्रिक्ट गभर्नर बन्न मेरो परिवारमै, किनभने मेरो परिवारमै सबैजना लायन्समा छन्, सो डिस्ट्रिक्ट गभर्नर बन्नु पनि एउटा मेरो लागि ठुलो उपलब्धि हो। तर डिस्ट्रिक्ट गभर्नर बन्नका साथसाथ विश्वमा मैले लायन्स भरेर नेपाललाई चिनाउनु, आफूलाई त्यो नेपाली ड्रेस दौरा सुरुवालमा लगाएर त्यहाँ पुग्दा मान्छेले परिचय नदिँदै from Nepal very beautiful country, र नेपाली भएर भन्छ नि, don't ask what country have given to you, ask what you have given to your country.
मैले लायन्सबाट मेरो देशलाई चाहिँ चिनाउने जुन अवसर पाइरहेको छु त्यही नै मेरो लागि ठुलो उपलब्धि हो जस्तो लाग्छ।
हजुर, हजुर।
मैले ऋण तिरेको छु मेरो देशको जस्तो पनि महसुस हुन्छ।
अलिकति थकथकी जीवनमा यो नगरेको भए हुने रहेछ भन्ने खालका केही त्यस्ता भएर सर?
नै छैन। बुवा हुनुहुन्थ्यो भने आज झन् फड्को हानिन्थ्यो जस्तो हुन्छ, तर जीवन हो, आउने जाने यो जीवन चक्र हो, हामीले कसैलाई रोक्न सक्दैनौँ, नियति हो। तर मलाई अहिलेसम्म मेरो जीवनमा गरेको कुनै पनि कार्यप्रति म गलत कार्यप्रति छँदै छैन र त्यस्तो कुनै पनि गरेको कार्यप्रति म दुखी छु भन्ने भगवान्को दयाले छैन।
हजुर, ठ्याक्कै निर्णय गर्न कतिको सजिलो असजिलो कसरी गर्नुहुन्छ?
हालसम्म। एकदमै गाह्रो हुन्छ। हेर्नुहोस्, जीवनमा निर्णय गर्दाखेरि कसैलाई राम्रो हुन्छ, कसैलाई नराम्रो हुन्छ। तर निर्णय गर्दा मैले एउटा कुरा मेरै बुवा र मेरा एकजना गुरु हुनुहुन्छ लायन्समा, अरुण प्रताप राणा, उहाँबाट सिकेको कुरा कि तिम्रो पहिलो मनले जे भन्छ त्यो गर, र मैले त्यही गर्छु जहिले पनि। मेरो पहिलो मनले जे भन्छ मैले त्यही गर्छु,
अहिलेसम्म पनि?
अहिले पनि त्यही गर्छु। मैले मेरो पहिलो मन मैले सोध्छु यो स्तरमा मैले के गर्नुपर्छ, मेरो पहिलो मनमा जे आउँछ म दोस्रो सजेसन पनि लिन्छु, तर निर्णय लिँदाखेरि मैले पहिलो मनलाई नै छान्ने गरिरहेको छु।
हजुर। त्यसो भए धेरै समयसम्म बुटवलमा हुर्कनुभयो, पहिला पनि थियो होला, पढाइका कुराहरू गर्नुभयो, आफूलाई सम्झने मङ्गल सरलाई सम्झनुभयो, अरुण प्रताप अङ्कललाई सम्झनुभयो। त्यस्तै कोही साथी जसले तपाईँलाई पछाडिबाट थपथपाउने, उसले गर्दा चाहिँ मेरो यो भयो है भन्ने खालबाट, नराम्रो सङ्गतबाट बचाउने खालको त्यस्ता कोही जीवनमा आउनुभयो? केही त्यस्तो भयो?
एकदम एकदम। साथीहरू भनेपछि साथीहरू को हुन्छन् भने भन्छ नि, श्रीमान श्रीमतीको झगडा हुन्छ, श्रीमान श्रीमतीको झगडा भएपछि जो अर्को व्यक्ति हुन्छ त्यो साथीहरू हुन्छ, जोसँग सबभन्दा धेरै झगडा हुन्छ। मेरा थुप्रै, म भाग्यमानी नै भनौँ, मेरा जीवन स्तरमा थुप्रै यस्ता साथीहरू भेटाएँ र तिनीहरू हाल पनि मसँग त्यति नै क्लोज छन्। बाल्यकालका केही साथीहरू छ, केही जीवनमा आफू काम गरेर आएको यो के भन्छ आफ्नो कर्म गर्दाखेरिका जोडिएका साथीहरू छन्। त्यो सबै साथीहरू चाहिँ अहिले पनि मसँग त्यस्तै छन् र सबै साथीहरू म नाम लिन भए पनि भोलि यही लाइभ सो देख्छ नि, मेरो नाम छुट्याइदिएर फेरि मसँग झगडा गर्छ। त्यही कारणले थुप्रै यस्ता साथीहरू छन् जो मसँग जोडिएका छन् र म सबै साथीहरूप्रति गर्व गर्न चाहन्छु। एकदमै मेरा साथीहरू। र यदि त्यो भने नि, यो साथीको सङ्गत बहुत इम्पोर्टेन्ट कुरा हो। हेर्नुहोस्, साथी चाहिँ राम्रो भइदियो भने जीवनमा, त्यही कारणले साथी गलत गरिरहेछ भने गाली गर्ने त्यो असल साथी हो, प्रशंसा मात्र गर्यो भने साथी चाहिँ साथी फेरि होइन है। अनि मेरा त्यस्तै साथीहरू छन्, हामीले केही गर्दा लाज मान्दैनौँ, तिमीले यो गलत गर्यौ भनेर मुखमा भन्छौँ। मैले पनि केही मिस्टेकहरू गर्न लाग्यो भने पहिले तिमीले यो सुधार्ने हो कि भन्छौँ। त्यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो।
हजुर, हजुर। अब हामी जम्मा दुईटा प्रश्नमा कुरा गर्छौँ। एउटा चाहिँ भर्खरै देशमा निर्वाचन सम्पन्न भयो, नयाँ सरकार बनेको छ। केही त्यस्तो आशा तपाईँले केही देख्नु भएको छ?
जीवनमा त हरेक सरकारसँग आशा देखिन्छ र अहिले पनि पूर्ण आशा छ, पूर्ण मेरो देश हो होइन, यसलाई मात्र सरकारले होइन, हामी सबैले बनाउनु पर्छ। र म पूर्ण सकारात्मक छु, पूर्ण रूपमा सकारात्मक छु। मेरो देशले अब केचुली फेर्छ, हामी पनि विकसित देशहरूमा चाहिँ उभिन्छौँ। म भने नि, एउटा सामान्य देशमा जाँदा, मलाई अहिले पनि याद छ, एउटा सामान्य देशमा पनि जाँदा मेरो पासपोर्ट हेर्दाखेरि मलाई जुन छ उनीहरूले बडा तलको नजरले देख्थ्यो, तेरो होटलको रिजर्भेसन देखा त यहाँ काम गर्न आछस् कि के हो भनेरसम्म त्यस्तोसम्मको अवहेलना जस्तो गर्थ्यो। मलाई लाग्छ अब हामी विश्व सामु नै एउटा राम्रो, हुन त हामी गर्व गर्छौँ, तर त्यो लेभलको स्टेटस चाहिँ म पूर्ण रूपमा समर्थन र सकारात्मक विचारमा देख्छु कि देश चाहिँ अगाडि बढ्छ।
हजुर। अलिकति यो बिचमा मैले थोरै एउटा प्रश्न जोडिहालेँ, तपाईँले भन्नुभयो विदेशका कुरा, कुन कुन देशहरू घुम्नुभयो, यत्रो धेरै मेहनत गर्ने मानिसले कसरी मेहनत गर्नुहुन्छ होला, कस्तो गाडी चढ्नुहुन्छ होला, कस्तो मोबाइल चलाउनुहुन्छ होला भन्ने पनि जिज्ञासा होला, केही भन्नुहुन्छ सर?
यो त्यही हो, अवसरहरू त आए। म अहिलेसम्म 12-13वटा देश पुग्न सफल भएँ, विभिन्न 13वटा देश पुगेँ।
13वटा देश पुग्नुभयो। हजुर।
अनि धेरै कार्यक्रमहरूमा लायन्सहरूले नै अवसर दियो मलाई। अब मेरो शपथ ग्रहणै आउने हङकङमा हुन्छ, अन्तर्राष्ट्रिय कन्भेन्सन हरेक वर्ष कहीँ न कहीँ हुन्छ, यो वर्ष हङकङमा छ। र घडी म एकदम सिम्पल लगाउँछु, त्यस्तो मलाई सोख छैन। मोबाइल पनि म सिम्पलै बोक्थेँ। एउटा घटना चाहिँ मसँग चाहिँ लास्ट टाइम सिङ्गापुरमा भयो।
मेरो एकदम सिम्पल मोबाइल थियो, अनि त्यहाँ चाहिँ मैले लिएर मैले एकजना सहयोगी साथीलाई मोबाइल दिएँ मेरो फोटो खिच्नलाई। उसले मेरो मोबाइल फर्काएर हेऱ्यो कि एकदम। फेरि उसले के भने, सर फोन राख्नु, म मेरो मोबाइलबाट खिचिदिइरहेको छु। मेरो ख्यालमा त्यो वेटरै थियो त्यहाँको, उसले आइफोन निकाल्छ कि।
हजुर हजुर।
त्यो आइफोन देखेपछि म बुझिसकेँ यसले चाहिँ मलाई अन्डर भ्याल्यु गरेको हो। अनि बल्ल मैले चाहिँ एउटा अस्ति मात्र आइफोन लिएँ। तर मलाई के लाग्छ, अरू सादा जमानै ठिक थियो जस्तो मलाई लाग्छ कि, किनभने त्यो कहिलेकाहीँ हो त्यो मान्छेहरूले देख्छन्, तर म एकदमै सिम्पल व्यक्ति।
सादा जीवन नै ठिक थियो जस्तो। हजुर।
तपाईँ मलाई सामान्य तरिकाले देख्नुभयो भने म सिम्पल पहिरन सिम्पल विचारमा बस्ने हो। अब गाडी यताउति जानलाई एउटा गाडी त चाहिन्छ, तर त्यस्तो चाहिँ दुई चारवटा गाडी राख्ने मान्छे होइन म, एकदम सिम्पल। र म जीवनमा सादगीमै विश्वास गर्छु।
हजुर, थोरै दिनचर्या कसरी खटिनुहुन्छ होला? पसल गर्न, व्यापार गर्न, समाजसेवा गर्न, समय मिलाउने कुराहरू सहज छ?
रुटिन र भन्छ नि, व्यस्त मान्छेले सबै कुरा मिलाउन सक्छ, अस्तव्यस्त मान्छेले सबै बिजी नै छु भनेर भन्छ।
कसरी?
म चाहिँ त्यो सिड्युलिङहरू एकदमै गर्छु। बिहान चाहिँ 6 बजे उठ्दाखेरि पहिला एकछिन चाहिँ फ्रेस भएर घरमा जाने, सबै भगवान्लाई ढोग्ने, आमालाई भेट्ने, आमा के छ हालखबर गर्ने, फेरि दिनचर्यामा आफ्नो रुम एकछिन गार्डनतिर बडा इन्ट्रेस्ट लाग्छ, पहाडतिर हिँड्न एकदम पहाडले चाहिँ आत्मविश्वास दिन्छ। घरबाट ठ्याक्कै सिधा उताको हिल पार्कतिर देखिन्छ, एकछिन देख्छु, त्यतैबाट अब सूर्योदय पनि हुन्छ, बडा राम्रो ऊर्जा फिल हुन्छ। फेरि दिनचर्यामा मेरो सबभन्दा इम्पोर्टेन्ट 10 बजेभन्दा पहिला मैले मेरो डेली लाइफको 80% होमवर्कहरू मैले सकाइसकेको हुन्छु। जस्तो कुन काम कसलाई दिने भनेर सकाइसकेको हुन्छु, आज के के कामहरू गर्न छ र कुन कुन कामहरू मैले गर्न छ त्यो चाहिँ मैले आफूलाई डिजाइन गर्छु, नत्र कुन कुन काम अरूलाई दिन सक्छ, भाइलाई भनेर हुन्छ या मेरा अरू भाइ स्टाफ भाइहरूलाई हुन्छ या कहाँ कहाँ जुन छ के के पुगाउन छ, त्यो सबै कुराहरू सेड्युल गरेर मैले त्यो ट्रान्सफर गरेँ। त्यसपछि म अन्य कामहरूतिर लाग्छु।
हजुर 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 हजुर।
व्यस्तता त हुन्छ तर समेट्ने हो।
यो कमाउने सँगसँगै कमाएको पैसाको उचित सदुपयोगका कुराहरू पनि छन् होला। केही त्यस्तो टिप्सहरू या केही त्यस्ता तपाईँका राम्रा अभ्यासले तपाईँलाई सहज बनाएको हो या दाइ भाइ सबैसँग मिलेर गर्दा विश्वासमा चलिरहेको अवस्था हो?
एकदम विश्वास त सबभन्दा महत्त्वपूर्ण कुरा हो। विश्वास दाइ भाइ होइन, आफ्ना सबै कर्मीहरू, व्यवसाय कर्मीहरू, इभन स्टाफहरूसँग पनि राख्नुपर्छ। मैले चाहिँ यसमा पनि एउटा जोड, मेरा सबै काम गर्ने भाइहरू मेरा परिवार जस्तै छन्, सुख दुःखहरू सबै।
कतिजना हुनुहुन्छ अहिले?
मेरा अहिले 9 जना हुनुहुन्छ, तर म सबै आफ्ना मेरा पसलका 9 जना छन्, अरू त यताउति इम्पोर्टेन्ट होला। तर तिनीहरूलाई बाँध्दाखेरि मैले जहिले पनि विश्वसनीयता र यो मेहनतको कुरोमा जोड्न चाहेँ कि सबै कामहरू भित्र दिँदा मैले विश्वास त गर्नै पर्यो। विश्वास साथै साथै जस्तो भाइहरूले केही भन्नुहुन्छ, हामीले अब उनीहरूको कुरा पनि सुनिदिनु पर्यो र सुनेपछि चाहिँ काममा मैले निर्णय लिँदाखेरि सधैँ परिवारलाई अगाडि राख्छु। तपाईँले भन्नुभयो सुझावको लागि, यदि कसैलाई सुझाव दिन छ, मैले एउटा अहिले एकदमै नोटिस गरेको कुरा हो है, युवाहरूमा प्राय भइरहेछ, आफ्नो जुन एउटा लिमिट हुन्छ त्योभन्दा माथि सोच्दिने, त्यसले चाहिँ बिगाडिरहेछ कि। रिस्क सबैलाई फाइदेमन्द हुँदैन। हेर्नुहोस्, रिस्क लिनुपर्छ जीवनमा, तर रिस्क लिने एउटा लिमिट हुनुपर्छ। तपाईँ आफ्नो लिमिटभन्दा पनि माथिको रिस्क लिनुभयो भने बहुत कम इक्जाम्पल तपाईँले दिन सक्नुहुन्छ जस जीवनमा सफल भयो। धेरै मान्छेहरू अप्ठ्यारोमा पर्छन्। सो रिस्क लिनुहोस्, जीवनमा नयाँ बाटो नयाँ अपर्च्युनिटिजहरूले काम गर्नुपर्छ, तर एकदमै ठुलो रिस्क चाहिँ लिनुहुन्न। एक दोस्रो कुरा, जहिले पनि जीवनप्रति मैले फेरि त्यही राखेँ, सकारात्मक हुन जरुरी छ, धैर्य हुन जरुरी छ, मेहनती हुन जरुरी छ। र अर्को कुरा, तपाईँ लाइफमा चाहिँ जस्तो पैसा कमाएको कुराहरू तपाईँले निकाल्नुभयो, यो कुनै ठुलो कुरा होइन। जीवनमा कहिले पनि एक कुरामा निहित नहुनुहोस्, निर्भर नहुनुहोस्। जीवनमा जहिले पनि तपाईँले दुई तिनवटा कुरा सोच्नुपर्छ। एउटा उद्यमी भएर, व्यवसाय भएर तपाईँको आय आर्जनका स्रोतहरू एउटा दुईवटा बनाउनुपर्छ र हरेक वर्ष केही गर्नुहोस् जीवनमा, केही न केही तपाईँ लगानी गर्नुहोस् या केही तरिकाले अगाडि बढ्ने सोच राख्नुहोस्। विश्व घुम्ने र बाहिर घुम्न पनि एउटा राम्रो कुरा हो है जीवनमा। त्यसले के बताउँछ, तपाईँ कहाँ हुनुहुन्छ र विश्व कहाँ छ। त्यसले गर्दा तपाईँ कहीँ न कहीँ एउटा प्लानिङ गरेर कहिले एक्लै भए पनि जानुहोस्, तर फेरि एक्लै गएर मोबाइल स्विच अफ गरेर आमा बुवा परेसान हुने हुन्न। फेरि यो जुन एउटा कुलतको बहाना छ नि, कुलतमा पर्यो, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ। हेर्नु, कुलतले जीवनलाई खतम पार्छ, त्यही कारणले यो सबै कुराहरू ख्याल गर्नु। जीवन एकदमै राम्रो छ, जीवन जिउन जान्नु पर्यो।
हजुर हजुर। पुस्तान्तरण हुँदै आएको संस्कार अब तपाईँ पछिको पुस्ताले लिएको छ जस्तो लाग्छ कि नै?
त्यो हामीमा एकदम भर पर्छ। हामी स्ट्रिक्ट भएनौँ, हामी बुझ्न पनि जरुरी छ।
छोराछोरीले सिक्नु भएको छ?
सिकेका छन् जस्तो लाग्छ, किनभने तिनीहरूमा त्यो ज्ञान संस्कार आमा बुवाले नै हाल्ने हो। उनीहरू के गर्दैछन्, कस्तो सङ्गतमा छन्, उनीहरू के गरिरहेछन् भनेर महत्त्वपूर्ण हो। जेनेरेसन टु जेनेरेसन फरक छ। हामी कुनै बेला भिडियो गेममा खुसी हुन्थ्यौँ भने अहिले जुन छ तपाईँको डिजिटल युट्युब र अनलाइन गेम्सहरू आइसक्यो। सो कस्तो के को कुरामा अड्किरहेछ, के गरिरहेछ, त्यो हामीले नोटिस गर्न जरुरी। हरेक बच्चाहरूको आफ्नै बुद्धि हुन्छ, आफ्नै गर्ने शैलीहरू हुन्छ। हामीले कुनै अरूलाई देखेर चाहिँ प्रेसर गर्नुहुन्न। मेरा छोराछोरीहरू दुइटै राम्रो गरिरहेछन्, तर छोरी अलग्गै तरिकाको होला, उसलाई डान्समा इन्ट्रेस्ट होला भने छोरालाई अलग्गै इन्ट्रेस्ट हुनसक्छ। त्यही कारणले हामीले उनीहरूको इन्ट्रेस्ट बुझेर पनि उनीहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
हजुर, यो कार्यक्रम जीवन कथाको अब भने हामी अन्तिममै आयौँ। धेरै कुराहरू थिए तर अन्तिममा चाहिँ डिस्ट्रिक्ट गभर्नर हुनुभएको छ, धेरै योजनाहरू पनि छन् होला। आफ्ना सदस्यहरू, क्लबका साथीहरू कसरी सपोर्ट गरिदिए हुन्थ्यो या तपाईँले लिएका योजनाहरूमा कसरी समन्वयनकारी भूमिका खेलिदिए हुन्थ्यो भनेर अन्तिममा केही भन्नुहुन्छ सर?
यसमा साथै म थोरै आफ्नो परियोजना पनि जोड्नेछु, यदि यो अन्तिम प्रश्न छ भने।
हजुर हजुर सर, जोड्न सक्नुहुन्छ।
म अत्यन्तै भाग्यमानी छु, किनभने लायन्समा मैले भने नि अत्यन्तै शालीन भद्र व्यक्तिहरू छन्। र अस्ति मैले मेरो मन्तव्य राख्दा पनि मैले पहिलो कुरा प्रतिबद्धता व्यक्त गरेको थिएँ, सम्पूर्ण नेपाली लायन्सको सम्मानलाई बढाउन, गर्वलाई बढाउन म काम गर्नेछु र विश्व सामु नै नेपाली र नेपाललाई चिनाउने काम गर्नेछु। त्यसमा चाहिँ मैले चाहिँ सम्पूर्ण सदस्यहरूको साथ पाएको कारणले नै मैले अत्यधिक चाहिँ हाम्रो समर्थन भोट हुन्छ, जुनमा चाहिँ अत्यधिक बहुमतको साथमा चाहिँ त्यहाँ विजय भए। अनि मैले चाहिँ साथीहरूसँग राखेको थिएँ कि म नेपालीलाई मेरो इभन जस्तो हामी अन्तर्राष्ट्रिय संस्था भएकोले हामीले अङ्ग्रेजीमा लेख्थ्यौँ केही शब्दहरू, मैले नेपालीमै ब्यानरहरू बनाएर नेपालीमै रिपोर्टिङ गर्ने चाहिँ तरिका चाहिँ अपनाउने छु। त्यो मेरो अभियानै चल्नेछ। अन्तर्राष्ट्रियले नेपालीलाई मान्यता दिएर हामीले नेपालीमै रिपोर्टिङ गर्न पाऊँ, नेपालीमै ब्यानर गरौँ, नेपालीमै हरेक कुरा गर्न सकौँ भनेर त्यो अभियानको रूपमा चलाउनेछु। अर्को चाहिँ स्थानीय सरकारहरूसँग हामीले त हुन त थुप्रै होमवर्क गरिरहेको छौँ, थुप्रै कार्यहरू गरेको छौँ। स्थानीय सरकारसँग समन्वय गरेर आउने समयमा पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले थुप्रा परियोजनाहरू ल्याउन सक्छौँ, ल्याइराखेका पनि छौँ, तर त्यो असलमा देखिरहेको छैन। जस्तो अहिले जानुभयो भने अब आजै हामीले मसिन डोनेट गऱ्यौँ, तर रियालिटीमा त्यो 1-2 वर्षपछि दिएको हो कि होइन भनेर पनि त्यहाँ देखिन्न कहीँ। सो पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले कार्यक्रमहरू ल्याएका छौँ। लुम्बिनी हाम्रो यो क्षेत्रको महत्त्वपूर्ण गहना हो, त्यही कारणले विश्व शान्ति सम्मेलन एउटा मैले अन्तर्राष्ट्रिय लेभलको गर्न सोच राखेको छु। यो वर्ष चाहिँ हामीले अन्तर्राष्ट्रियमा दर्ता हुने एउटा युवा इन्टरनेसनल युथ क्याम्प भन्छौँ हामीले, अन्तर्राष्ट्रिय युथ क्याम्प, जहाँ युवाहरूलाई हामीले 14 दिनलाई विश्वभरिबाट धेरै नै हामीले कोटा दिनुपर्छ, 20 जना 25 जनाको। त्यसमा हामीले ल्याएर नेपालमा 2 हप्ताको इन्द्र जात्राको समयमा नेपाल, काठमाडौँ, लुम्बिनी र पोखरा हामीले चाहिँ तिनीहरूलाई भ्रमण गराएर नेपाल के हो, कस्तो, नेपालीहरू कस्ता छन्, कस्ता खान्छन्, नेपालीहरूकै घरमा बसेर कस्तो उनका दिनचर्या हुन्छन्। जस्तो एउटा पोल्यान्डको युवा हुँदाखेरि उसले मलाई राम्रै याद छ, उसले के भनेको थियो, हाम्रो नेपालको संस्कार के हो, भान्सा नजिकै छ अरे भनेर भन्यो। किन त भनेपछि खाना खाँदाखेरि सबै परिवार सँगै बसेर भान्सामा खाना खाइरहेछन्, तर विश्वमा त्यस्तो छैन। आमा एक टाइम खाना खान्छ, बुवा एक टाइम खाना खान्छ, बच्चाहरू एक टाइम खाना खान गइरहेछन्, उनीहरूलाई त्यो भान्साको सेरोफेरोमा उनीहरूको परिवारै छैन। तर त्यो संस्कार के हो भने उनीहरूले संस्कार बुझ्यो नि कि हाम्रो संस्कार सँगै बसेर खाना खाने भनेर एउटा टाइम फिक्स हुन्छ, त्यहाँ बसेर खान्छौँ, त्यो एउटा फ्यामिली युनिटी पनि देखाउँछ। त्यो राम्रो कुरा उसले सिकेर लिएर गएको छ त्यहाँ यहाँबाट हाम्रो त्यहाँ
हजुर, त्यस्ता खालका कार्यक्रमहरू गर्ने सोचमा आउँदै हुनुहुन्छ।
अरू ल्याउनेछ।
के भन्नुहुन्छ सदस्यहरूलाई, कसरी समन्वयकारी भूमिका खेल्दै हुन्थ्यो जस्तो लाग्छ?
विश्वास गर्नु पर्यो म माथि, र म चाहिँ आफूलाई र तपाईँहरूलाई सदैव तपाईँहरूको नाम रोशन हुने गरी कार्यहरू गर्नेछु र सदैव लायन्स भएर गर्व हुने अवसर र त्यो तपाईँहरूलाई भित्री मनबाट महसुस हो भनेर त्यो कार्यहरू गर्नेछु। लायन्स जोइन गर्न मलाई थाहा छ, हामी स्ट्रेस लिनलाई होइन, हामी आफू पनि रमाइलो महसुस गरेर गर्व गर्ने स्थान जस्तो हो भनेर तपाईँहरू यहाँ आउनुभएको छ। सो सम्पूर्ण नेपाली लायन्सलाई गर्व हुने स्थान चाहिँ मैले बनाउने छु। त्यसमा तपाईँहरू पूर्ण रूपमा समर्थन र विश्वास जनाइदिनु होला।
हुन्छ, महत्त्वपूर्ण समयको र यो आफ्नो तपाईँको जीवन कथा आज हामी सुन्ने मौका पायौँ र देखाउने जुन अवसर पायौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि बहुत बहुत धन्यवाद र नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना।
कार्यक्रम जीवन कथाको हामी अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम जीवन कथामा रहेर हामी कुराकानी गरिरहँदा मानिस जन्मनु र मर्नु यो प्राकृतिक नियम हो, तर यो बीचको समयमा हाम्रो जीवन, हाम्रो भोगाई र हाम्रा पाइलाहरू कसरी अगाडि बढ्छन्, कसरी हामी संयमित र धैर्य भएर आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ भन्ने कुरामा हाम्रो संस्कार र त्यो सँगसँगै जोडिएको यो अनुशासनका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन् भन्ने विषय आजको हाम्रो निष्कर्ष रहेको छ। यही निष्कर्ष सँगसँगै आजका अतिथि लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 पी वर्ष 2026-27 का डिस्ट्रिक्ट गभर्नर सन्दिप कसौधनज्यूलाई सफल कार्यकालको शुभकामना र उहाँको जीवनको थप प्रगतिको कामना गर्दै पुनः धन्यवाद व्यक्त गर्दै कार्यक्रम सुनेर कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै म प्रतिमा गौतम पनि आज्ञा चाहे। नमस्कार।